एकछिनबाट हामी चलचित्र त हेरिहाल्छौँ र विशेष गरेर 1देखि 3सम्म बनिनु सबै तपाईँहरूको माया, स्नेह अथवा साथ अथवा हौसला छ। 3सम्म हामी आइपुगेका छौँ र पुरुष कलाकार साथीहरूको तर्फबाट म यो भन्न मन पराउँछु, हामीले जानेका अथवा बुझेका काम चाहिँ नै हामीले गरिसकेर आइसकेका छौँ, जो इमान्दार साथ हामीले काम गर्ने कोसिस गरेका छौँ। एकछिनबाट यहाँ देख्नेछौँ, बाँकी भुलचुक लिने दिने। धन्यवाद।
कबड्डी र कबड्डी कबड्डीलाई जसरी माया गर्नुभयो हजुरहरूले, यसरी नै हाम्रो कबड्डी कबड्डी कबड्डीलाई नै माया गर्नुहुन्छ भनेर एकदम ठुलो आश लिएको छु। धन्यवाद।
फर्स्टचोटि हाम्रो मुभी हेर्न पाउँदा त्यो सबैजना हजुर सबैजनासँग हेर्नको लागि एकदमै एक्साइटेड छु। अनि त्यही हो, thank you.
हजुर, उपस्थित सबै के अरे सिनेमा प्रेमीहरूलाई मेरो धेरै धेरै भुइँसोरी ज्यू गर्छु। यो मेरो आमाले सिकाउनु भएको अनि दयाहाङलाई पनि मैले सिकाएको छु, ढोगिहालेँ तपाईँहरूलाई। र मेरो दुईजना बुहारीहरू छोरा यहीँ छन्, अहिले सिनेमा हेर्नुभयो भने सबै देख्नुहुन्छ। अनि आदरणीय रामबाबु मेरो भाइ नै भएको हुँदाखेरि मैले कबड्डी वानमा नै यो कथाले त कबड्डी 5सम्म मागे जस्तो लाग्छ भाइ भन्दा विचार गर्नुपर्छ भन्नुहुन्थ्यो, 3सम्म पुग्यो। र यसलाई पनि तपाईँहरूले उत्तिकै माया गरिदिनु भयो भने थाहा छैन, हँ? ए मुख्य व्यवस्थापन अरे, मलाई थाहा छैन, म चिन्दिनँ। मैले सिनेमा खेलुन्जेल चाहिँ दयाहाङको बुवा भनेर चिनेको थिएँ। अब त्यस सिनेमा खेलिसकेपछि मैले चिन्न छोडेको छु उहाँलाई। हजुर नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला चाहिँ म जे भन्छु साँचो भन्छु, साँचोको सिवाय केही पनि भन्दिनँ। धेरै समयपछि नेपाली राम्रो होइन, धेरै राम्रो चलचित्र हेरियो र यो चाहिँ जस्तो म कमेडी जनरको मान्छे हो, तर कमेडी फिल्म भन्नुभयो, it's not comedy film, it's not only comedy film. यो चाहिँ एकदमै soft, nicely well crafted love story हो र यस्तो त्यो लभ स्टोरीको दौरानमा भएको त्यो मिठासपूर्ण जर्नी छ, त्यो एकदमै प्रिय छ। म चाहिँ सबैभन्दा पहिला I would like to congratulate Rambabu, जसको डिरेक्सनमा मैले एउटा सानो भूमिका पनि गर्ने मौका पाएको छु अहिले चलचित्रमा। तर त्यही दौरानमा चाहिँ मैले रामबाबुलाई एज अ डिरेक्टर मैले स्वीकार गरेको हो र योभन्दा अगाडिको कृतिहरू हेर्दाखेरि पनि it proves that कि यो सबै मलाई त ब्लक वाइज नै रामबाबु उभिरहेको जस्तो लाग्थ्यो। So I find it so beautiful. म सबैलाई यो फिल्म हेर्दैन भन्छु।
माधवजी, तपाईँ पनि तपाईँहरू पनि एकदम कमेडी फिल्म बनाउनुहुन्छ होइन? अब लगतै केही हप्तापछि तपाईँहरूको फिल्म पनि आउँदैछ, भोलिदेखि ट्रेलर रिलिज छ, अल the best.
भोलिदेखि ट्रेलर रिलिज छ।
के लाग्यो अनेस्टली भनिदिनु होला।
Thank you. एकदमै रमाइलो छ चलचित्र, एकदमै रमाइलो छ, बाँधेको छ चलचित्रले। र मलाई के लागिरहेछ भने कबड्डीको यस्तो ब्रान्ड भएको फिल्महरूले चाहिँ यतिको फिल्म बनाएपछि दर्शकले चाहिँ गाली गर्नुहुन्न, हामी मिलेरै जाने हो भनेर नै हामीले डेट अलिकति पर सारेको हो।
आउन्जेलसम्म
किनभने नेपाली चलचित्र एउटा मात्रै चलेर चलचित्रको विस्तार हुँदैन। त्यस कारणले गर्दा सबैजना मिल्नुपर्छ, सबैजनाले कमाउनुपर्छ, सबैजनाले यस्तो अब कबड्डीको मेकर, अब धेरैजना मेकरहरूले चाहिँ चलचित्र एकपछि अर्को राम्रो दिँदै गयो भने हाम्रो चलचित्र क्षेत्र नै एउटा मेरुदण्ड, एउटा राम्रो एउटा खम्बा भएर उभिन्छ। त्यस कारणले गर्दा नै हामी असोज 24 गते फिल्म रिलिज गर्दैछौँ। कुनै एकदम तानातान यस्तो शैलीमै हामी जाँदैनौँ कहिल्यै पनि। हामी चलचित्र क्षेत्रलाई विस्तार गर्न आएको हो, हामी यहाँ झगडा गर्न आएको होइन।
कन्क्लुजन यस अर नो, यदि यो फिल्म हेर्न भोलि दर्शकहरू जानुहुन्छ होइन, टिकट वसुल, पैसा वसुल फिल्म हो कि होइन? दुवैजनाले उत्तर दिनु होला।
200% yes.
यस, एकदमै 200% यस।
कति पर्सेन्ट?
मात्रै के भन्दाखेरि चलचित्र हेरुन्जेलसम्मका लागि र जुन अपेक्षा छ त्यो अपेक्षालाई चाहिँ मिट गर्ने एउटा चलचित्र बनेको छ। समग्र रामबाबु गुरुङ दाईले एउटा निर्देशकीय क्षमता जुन प्रकारले पस्किँदै अगाडि बढ्नु भएको छ चलचित्र क्षेत्रका लागि, त्यो क्षमता यसमा पनि देखिन्छ। कलाकारको प्रस्तुति पनि अत्यन्तै राम्रो छ र हास्य प्रधान पनि छ, मनोरञ्जन त अब आफैमा छँदै नै छ र एउटा सस्पेन्स पनि छ। एउटा मौलिक चलचित्रको रूपमा कबड्डी कबड्डी 3 चाहिँ एउटा सिरिजमा पनि आएर चाहिँ एउटा सफल चलचित्र बनेको अनुभूति हामीले गरेका।
आज म प्रिमियरको रूपमा उहाँहरूको इन्भिटेसनमा हामी आएका छौँ भने योभन्दा अगाडि कबड्डीमा हामी एज अ अडियन्स होइन, उहाँहरूको विदाउट इन्भिटेसन टिकट काटेरै हामी सो हेर्न आएको थियौँ। त्यो बेलादेखि नै मन परेको हो कबड्डी कबड्डी कबड्डी, अनि प्लस अहिले कबड्डी कबड्डी कबड्डी। त्यो कारणले गर्दाखेरि यो टिमसँगको टाइअप र यो टिम वर्कले मात्र होइन कि उहाँहरूको कामले नै, साँच्चै भन्नुपर्दा कामले गर्दा नै हामी एकदमै इम्प्रेस भएका छौँ। राम्रो काम बनेको छ।
सबै कुरा राम्रो लाग्यो होइन। जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभियसली राम्रो लाग्ने त भइहाल्यो नि होइन। अनि उसको कामदेखि लिएर नयाँ दिदीहरू सबैको काम एकदम मन पर्यो।
के गरेर चाहिँ आज त हाम्रा शुभचिन्तकहरू नै हुनुहुन्छ तपाईँहरू होइन, सबैजना बसेर हेर्नु भएको छ र हामीलाई तपाईँहरू अनि हाम्रा नजिकका अब शुभचिन्तकहरूलाई त हामीलाई स्याबास नै दिनुहुन्छ, स्याबासीकै हकदार हुन्छौँ हामी। तर त्यति हुँदाहुँदै पनि मनदेखि दिएको र साँच्चीकै आत्मैदेखि दिएको र साँच्चीकै एउटा के भन्छ फर्मालिटी पुरा गर्नुको लागि मात्रै गरिएकोमा चाहिँ अन्तर हुन्छ। तर जतिजनासँग भेट्यौँ साँच्चीकै आत्मादेखि दिइरहनु भएको छ होइन। र हामीले जो स्क्रिनमा हेरिरहँदाखेरि पनि के लाग्यो भने हामीले जे गर्न खोजेका थियौँ, मतलब कि यो सिनेमा मार्फत हामी एज एन क्यारेक्टर अथवा ओभरअल मुभीलाई यो कथालाई चाहिँ यो तरिकाले भन्दा चाहिँ ठिक हुन्छ, यसरी नै भन्ने चाहिँ जुन कोसिस गरेका थियौँ, फाइनली बसेर टक्क तपाईँहरूसँग बसेर हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ ठक्कै भनेछौँ।
दयाको त्यो पीडाले पनि मान्छेलाई मनोरञ्जन दिइरहेको थियो। खास त्यो अब एक हिसाबले ब्ल्याक कमेडी के भन्छ होइन, किनभने उसले जसरी त्यो पीडा भोगिरहेको छ अनि सँगसँगै त्यो बिचमा आउने घटनाक्रमले यसरी इन्जोय गराएको छ कि दर्शकलाई चाहिँ त्यो उठेर जाउँ अथवा अल्छी लाग्यो भन्ने कतै पनि फिल हुँदैन। र ओभरअल सबैले राम्रो काम गर्नुभएको छ। विजयले त एक ठाउँमा तिरिक्कै बनायो।
आँसु।
के बनाउनु भयो तपाईँले त्यस्तो?
साह्रै राम्रो गर्नुभयो।